प्रचण्ड 10 वर्ष जनयुद्ध गरेर नेपाली जनता कैयौँको छोरीहरूको सिन्दुर पुछेर, कैयौँको छोराछोरीहरूको बाबुआमा विहीन बनाएर, टुहुरा बनाएर, घरबार विहीन बनाएर, राज्यको तपाईँको ठुल्ठुलो तपाईँको विद्युतको ठुल्ठुलो प्राधिकरणको यो प्रोडक्ट गर्ने बिजुली निकाल्ने त्यो पावर हाउसहरू उडाएर तपाईँको नष्ट छेद विच्छेद गर्यो राज्यको सम्पत्ति, जनताले तिरेको कर सम्पत्ति, विदेशीले लगानी गरेको सम्पत्ति छेद विच्छेद गरेर उहाँहरूले एउटा नारा के थियो भने नेकपा माओवादीको भन्दाखेरि हामी पुरानो संसारमा त ध्वस्त पार्ने होइनौँ, नयाँ संसार त्यति निर्माण गर्छौँ भन्थे। नयाँ संसार निर्माण त बोरा पैसा खाने नयाँ संसार भएछ उहाँहरूको। भारतको ती पन्नाहरू उहाँहरूको त्यहाँ इन्डियामै हिन्दू राष्ट्र हिन्दुस्थान भन्ने राज्य भन्छ।
हजुर।
हिन्दुस्थान भन्नेले हिन्दुस्थानमै नेपालको राजा ज्ञानेन्द्र लगायत श्रीपेशलाई त कुन ठुलो कुरा हुन्थ्यो र? चाइनामा जनगणतन्त्र स्थापना माओवादी गरिरहेको समयमा
हजुर।
कम्युनिस्ट जनगणतन्त्रलाई स्वीकार नगर्नेहरू, प्रजातान्त्रिक सोच बोक्ने जुन टिबेट नागरिकहरू थिए, उनीहरू कोही भारतको मुसिरी पहाडतिर चाहिँ प्रवासी जीवन बिताइरहेका छन् अहिले पनि।
हजुर। हजुर। हजुर।
केही नेपालभित्रको त्यही बेला छ र उनीहरूले त्यस बेलादेखि नै नागरिकता प्राप्त गर्दै आएका छन्। त्यो नेपाली शासकहरूले दिएको छ र अहिले पनि त्योभन्दा पछाडि राजा वीरेन्द्रको कार्यकालमा पनि आएको थियो। त्योभन्दा पछाडिको नेपालमा बहुदलीय प्रजातन्त्र आइसक्दासम्म पनि यो नागरिकताहरू बेच्ने काम भएको छ। प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यूले
हजुर।
फाइल खोल्नुपर्छ, न बिना हिचकिचाहट बेगरै हिचकिच नगरिकन निडरताको साथ उहाँले त्यो फाइल खोल्नुपर्छ र यो मुलुकलाई अस्तव्यस्त भ्रष्टाचारको चरम सीमा नाग्ने त्यो व्यक्ति केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतको उनको पार्टीको जिम्मेवार सम्पूर्ण जति मन्त्री परिषदमा बसेको पूर्व नेताहरू हुनुहुन्छ, ती भ्रष्टाचारीहरू सबलाई फाइल खोलेर 101 पक्रिन खाँद्न पर्छ।
हजुर। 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 नमस्कार। आज पनि हामीसँग एकजना राजनीतिक विश्लेषकको रूपमा परिचित अतिथिलाई हामीले तपाईँहरूसँग जोडाइराखेका छौँ। उहाँ हुनुहुन्छ बिषण थापा मगर। बिषण दाई नमस्कार,
नमस्कार विकिनजी, मेरो हजुर आरामको छु।
आरामै हुनुहुन्छ? के छ नयाँ नौलो?
नयाँ नौलो त्यस्तो केही छैन यतिखेर।
हजुर।
अब यो गम्भीर सोच्ने बेला आएको छ। म त्यस बारेमा यसो मेरो ध्यान चाहिँ खालि राजनीतिक यो अहिलेको चलखेल बारेमै सोचिरहेको छु र त्यस्तो
ए त्यही त, त्यसै विषयमा अहिले अब देशको विषम परिस्थिति विषयमा हामी छलफल गरौँ होइन, वार्ता गरौँ भनेर तपाईँलाई हामीले तपाईँको अमूल्य समय हामीले मागेका हौँ। विशेष त अहिले देशको यो परिस्थिति यस्तो परिस्थितिमा आएको छ देश होइन। जेनजीको आन्दोलनबाट पनि खासै केही उपलब्धि होला जस्तो भएन। जेनजीहरू नै एकतिर हानाथाप भइरहेको छ होइन। एक त अब यता प्रधानमन्त्री सुशीला कोइरालाले पनि अब खोइ केही गर्नु सकिरहेको जस्तो अवस्था छैन र यही बिचमा चाहिँ अब विभिन्न चलखेलहरू पनि भइरहेको छ। यो यस्तो यस्तो कुराहरू छ। तपाईँले यो अहिलेको अवस्थालाई चाहिँ यस्तो यो जीर्ण नेपालको अवस्थालाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ? तपाईँ जतिको विज्ञ मान्छेले त पक्कै पनि गम्भीर भएर सोचिराख्नु भएको छ होला, अलिकति बताइदिनुहोस् न हामीलाई।
जहाँसम्म विकिनजी अहिलेको मुलुकको अस्तव्यस्त जुन वातावरण छ, यो आन्दोलन चाहिँ अहिलेको जेनजी आन्दोलनले यो अवस्था सिर्जना गरेको छ।
हजुर। हजुर।
एउटा पाटो नसोचेको आन्दोलनको यो भुमरी निस्क्यो।
हजुर।
यो भुमरीले एउटा पाटोमा चाहिँ साह्रै राम्रो काम गरेको छ।
कुन चाहिँ पाटोमा?
तपाईँको यो मुलुकको जुन भ्रष्टाचार लिप्त भएको थियो, आक्रान्त पारेको थियो भ्रष्टाचारले यो मुलुकलाई।
हजुर।
अब त्यो भ्रष्टाचारीहरू चाहिँ हटेको एउटा अवस्था छ। राजनीतिक रूपमा जुन राजनीतिको मेरुदण्डमा बसेर
हजुर।
त्यस्तो जिम्मेवारी पदमा बसेर चाहिँ यो देशलाई लुटपाट मचाइरहेको अवस्था थियो र सामान्य नागरिकहरूले बाँची नसक्नेको अवस्था, महँगीको चरमसीमा त्यस्तै माथि हाई भाइ भइरहेको, अर्को पल्ट देश अस्तव्यस्त, कुनै पनि सानो सानो एउटा कार्यालयको कामहरू लिएर नेपाली जनता सामान्य नागरिकहरू कार्यालय जाँदाखेरि पैसा बेगर केही नहुने, पैसा ननिकालिकन कुनै नागरिकको केही काम नबन्ने, फाइल बाहिर नआउने।
हजुर। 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 हजुर।
त्यस कारणले गर्दाखेरि अहिले त्यो भ्रष्टाचारको जुन त्यो खुल्लम खुल्लेआम भ्रष्टाचारको जुन त्यो एउटा डरलाग्दो रूप थियो, त्यसलाई त्यो चाहिँ केही नियन्त्रण भएको छ।
हजुर। हजुर।
एउटा पाटो र जेनजी आन्दोलनले नगरेको भन्न अलिक मिल्दैन जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
जेनजी आन्दोलनले यसमा एउटा अत्यन्तै ठुलो सकारात्मक काम गरेको भन्ने लागेको छ मलाई चाहिँ।
हजुर। होइन, त्यही त देख्दा केही परिवर्तन त भयो जस्तो छ कि, तर अहिले जेनजीहरूमा होइन एक प्रकारको हानाथाप भइरहेको छ होइन। त्यही माथि अब यतिको एक महिना भइसक्दा पनि कोही पनि पक्राउ परेको छैन। कृष्ण के मोहरा अरे, मोहरालाई चाहिँ हिजो बेलुका पक्राउ गरेको छ। बिचरा त्यसलाई पक्रेर के गर्नु, त्यो त पक्राउ परेको परेको, त्यसैलाई फेरि पक्रेर के गर्नु, अरूलाई पनि, अरू खेलाडीहरूलाई पनि पक्रिनु पर्यो नि त।
होइन, अब
यो सम्भव छ त?
यो असम्भव केही पनि छैन।
हजुर।
प्रधानमन्त्री सरकारमा बस्ने मान्छेहरूले त्यो चाहँदा असम्भव कुनै कुरा हुँदैन, सम्भवै सम्भव हुन्छ।
हजुर।
अब जहाँसम्म प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यूले
हजुर।
फाइल खोल्नुपर्छ, न बिना हिचकिचाहट बेगरै, हिचकिच नगरिकन निडरताको साथ उहाँले त्यो फाइल खोल्नुपर्छ र यो मुलुकलाई अस्तव्यस्त भ्रष्टाचारको चरम सीमा नाग्ने त्यो व्यक्ति केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतको उनको पार्टीको जिम्मेवार सम्पूर्ण जति मन्त्री परिषदमा बसेको पूर्व नेताहरू हुनुहुन्छ, ती भ्रष्टाचारीहरू सबलाई फाइल खोलेर 101 पक्रिन खाँद्न पर्छ।
हजुर। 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 हजुर।
उहाँ प्रधानमन्त्री सुशीला कार्कीज्यू डराउनु हुँदैन।
तपाईँलाई पनि थाहा भएकै कुरो हो होइन?
र अर्को जहाँसम्म तपाईँले भन्नुभएको थियो जेनजी आन्दोलन आफैमा लकपकिएको भन्ने कुरा भन्नुभयो, त्यो लकपकिएको भने उहाँहरूको गम्भीरताको सोचमा हुनुहुन्छ र अब कसरी चाहिँ जान्ने भन्ने सवालमा उहाँहरूको आन्तरिक सोचमा चाहिँ लागिरहनु भएको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर। हजुर।
अब मेरो खासै उहाँहरूसँग सम्पर्क त छैन, तैपनि उहाँहरू कसरी जाने भन्ने सवाल भ्रष्टाचारीहरूको लाई निर्मूल गर्नको निम्ति अब उहाँहरूले स्थायी सरकार भएको त्यहाँको मन्त्रालयको सचिवहरू छन्, अनि ती कर्मचारीहरू सबभन्दा मेन जड, भ्रष्टाचारको मेन जड भनेको कर्मचारीको तन्त्र हो।
हजुर। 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 कर्मचारी तन्त्र है,
कर्मचारी सबभन्दा मन्त्रीहरूलाई घुस खान सिकाउने नै तपाईँको कर्मचारीहरू हो।
यसलाई चाहिँ उखेलेर फ्याल्ने बेला अब कर्मचारी तन्त्रलाई।
अब यसलाई उखालेर जरैसँग उखालेर फ्याँक्नु पर्ने हुन्छ।
हजुर।
त्यसको लागि उहाँहरूले त्यसको सोच विचार केही एउटा गणितीय हिसाबमा अगाडि आइरहनु भएको हुनुपर्छ जहाँसम्म लाग्छ मलाई।
हजुर।
र अब मेन कुरा उहाँहरूलाई जुन नेतृत्व पङ्क्तिमा रहेको राजनीतिक पार्टीको अगुवाहरूलाई चाहिँ तुरन्त पहिले जेलमा खाँदेर, खोरमा खाँदेर अनि कर्मचारीतर्फ अगाडि बढ्नुपर्छ।
हजुर। हजुर। हजुर।
र यो तपाईँको अर्को छ छानबिन आयोग, भ्रष्टाचार निवृत्त यो छानबिन आयोग छ
त्यही त यो। हजुर। जेनजीले अख्तियारको प्रमुख के राई हो, उसको त उयो मागिरहेको छ त।
होइन, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष। अब यो चाहिँ पार्टीकै आफ्नो खोसा मार गरेर राखेको आफ्नो मान्छे, त्यो फाइल खोलिन्छ भनेर आफ्नो आफ्नो मान्छे, एमाले आफ्नो मान्छे राख्नु खोज्ने, कङ्ग्रेस आफ्नो मान्छे राख्नु खोज्ने, नेकपा माओवादी आफ्नो मान्छे राख्नु खोज्ने। किनभने त्यो फाइल खोलिने डरले उहाँहरू त्यो त्यस्तो आफ्नो पार्टीको भरौटेलाई त्यसको अध्यक्ष राख्ने र आफू जोगिने
हजुर।
त्यो क्रियाकलापले गर्दाखेरि यो राष्ट्रिय अनुसन्धान आयोगको अध्यक्षलाई पहिलो प्रथम उहाँलाई पनि फ्याँक्नुपर्छ, अध्यक्षलाई पनि फ्याँक्नुपर्छ र एकदम निष्पक्ष मुलुक र मुलुकवासीको हितको निम्ति काम गर्ने, कुनै व्यक्तिको मुख हेरेर होइन, राज्यलाई अगाडि बढाउने सोचको साथ यो राज्यलाई अग्रगतिमा लानुको लागि यो तपाईँको आयोगको अध्यक्ष छानबिन यो आयोग अत्यन्तै निष्पक्ष ढङ्गले राख्नुपर्छ।
हजुर। हजुर। हजुर।
जुन अहिले भएको जुन अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ फ्याँक्नुपर्छ। यो उहाँलाई त्यो पदमा राखेर अब उहाँहरूलाई जेल चलान गर्नु भनेको उहाँहरूबाट त्यो फाइल खोलिँदैन। त्यो फाइल खोल्नको लागि नयाँ व्यक्ति चाहिन्छ र जेनजीको आन्दोलनलाई सपोर्ट गर्ने खालको जेनजी आन्दोलन पनि एकदमै यो भ्रष्टाचारलाई निर्मूल पारेर आगामी निर्वाचनसम्म कसरी एकदम मुलुकलाई अग्रगतिमा लैजाने, स्वतन्त्र निष्पक्ष व्यक्तिहरूलाई जिम्मेवारी सुम्पिनुलाई उहाँले गम्भीरताका सोच्नुपर्छ। गम्भीरताका साथ सोचेर उहाँले त्यो आफ्नो निर्णयलाई चाहिँ अगाडि बढाउनुपर्छ र मुलुकलाई अग्रगति दिनुको निम्ति जेनजी पनि लकपकिनु हुँदैन र अहिलेको सरकार प्रमुखहरू पनि शुसिला कार्कीजी लकपकिनु हुँदैन। निडरता उहाँलाई चारपट्टिमा घेरेर अहिले अत्याइरहेको अवस्था छ। प्रधानमन्त्री शुसिला कार्कीज्यूले आत्तिनु हुँदैन।
अनि त्यही त अब त्यो कराप झ्याप बनाउने कुरो जुन छ, कराप झ्याप बनाउने कुरोमा त अब गृहमन्त्रीले अस्ति हाम्रो यहाँ प्रहरी प्रमुख डिआइजीलाई चाहिँ होइन, के डिआइजी के के भन्छ,
जी जी।
डिआइजीलाई चाहिँ अनि तपाईँको अब अस्ति त्यो केपी ओलीहरूलाई लगायत पूर्व गृहमन्त्री लेखकलाई समाउने निर्देशन दिँदा पनि उहाँले समाउनु मान्नु भएन, उहाँ डराउनु भयो होइन। यसलाई चाहिँ अब नेपाली जनताहरूले चाहिँ दुई किसिमले हेरेको छ यसलाई। यो नसमाउनुमा चाहिँ केही पक्षले चाहिँ एकदम राम्रो कुरो भनेको छ, किन भन्दा अहिलेको अवस्थामा उनीहरूलाई कराप झाप बनाउँदाखेरि फेरि एउटा खालको चाहिँ होइन एक खालको रक्तपात हुने कुराहरू भएको छ भने अर्को पक्षले चाहिँ के असन्तुष्टि जनाएको छन् भने यिनी पनि केपी ओलीकै गोटी हुन् भन्ने कुरोहरू पनि यसरी दुई पक्ष, पक्ष विपक्ष दुई मत भएको छन् क्या। तपाईँले चाहिँ यसलाई कसरी लिनु भएको छ यो कराप झाप बनाउने कुरोमा चाहिँ?
अहिले यो कुरा पार्ने सवालमा यो निश्चित रूपमा उहाँ केपी ओलीकै गोटी हुनुपर्छ।
हजुर
केपी ओली या केपी ओली, देउवा, प्रचण्ड तिनै व्यक्तिहरूको यो तिनै पार्टीको प्रमुखहरूको गोटीको रूपमा त्यस उनीहरूलाई संरक्षण गर्नुको पछाडि चाहिँ उहाँको व्यक्ति शुभलाभको पनि केही शङ्का गर्न सकिन्छ।
हजुर हजुर हजुर
व्यक्ति शुभलाभको प्रलोभनमा परेर पनि त्यो धरपकड गर्नको लागि उहाँको त्यो हिचकिचाएको उहाँले अब त्यसमा हिचकिचाउनु भयो भने चाहिँ अब त्यस्तो ठाउँमा चाहिँ हिचकिचाउने मान्छेलाई उनीहरूको पछाडि पछाडि लखेट्नुपर्छ।
हजुर हजुर। अनि तपाईँको त्यही त अघि मैले भने नि, यसको पनि पक्ष दुई पक्ष भएको छ। अब यो अहिले नसमाउँदा ठिक हुन्छ, एक प्रकारको रक्तपात हुन्छ फेरि देशमा भन्ने कुराहरू पनि विद्वानहरूले गरिरहेछन् भने के त्यो त यसलाई चाहिँ कसरी लिँदा ठिक होला तपाईँको विचारमा?
होइन होइन, रक्तपात कसरी हुन्छ? भ्रष्टाचारीहरूको पक्षमा कोहरूले उर्लेर आउँछ होला र? कसरी रक्तपात हुन्छ होला र? मुलुकको पछाडि होइन नि, होइन, छ छ छ छ कार्यकर्ता सबै पार्टीको छ, सशक्त के सत्तारूढ पार्टीहरू हो नि त, छैन भन्ने सवाल होइन।
अरे एमालेको कार्यकर्ताहरू छन् होला, काङ्ग्रेसको कार्यकर्ता छन् होला, माओवादीको कार्यकर्ता छन् होला।
फेरि आफ्नो पार्टीको भ्रष्टाचारी नेतालाई जोगाउनुपर्छ भन्ने त
ओलीमा त अझै पनि त्यस्तो घमण्ड छ, ओली र ओलीको नेताहरूमा अझै पनि एकदम घमण्ड छ के।
त्यो सोच नेपाली जनताले अब चिनिसकेका छन्। भ्रष्टाचारीहरूलाई अब निर्मूल पार्नुपर्छ, हटाउनुपर्छ, यो सफाइ एकदम सफासँग यो सत्ताको कुनै पहुँचमा पनि राख्नु हुँदैन भन्ने कुरा आम नेपालीहरूको अहिले भनाइहरू आइरहेको एउटा पाटो छ।
हजुर
अनि उहाँहरूले कसरी रक्तपात मचाउन सक्नुहुन्छ? यो रक्तपात मचाउनुको अगाडि राज्यसँग त सेना पुलिस छ त। त्यो भ्रष्टाचारलाई जोगाउनुको लागि सकारात्मक कामको लागि त नेपाली जनताले साथ दिनेछ नि त।
हजुर
नकारात्मक कामको लागि त मान्छेले के भयो त्यसरी रक्तपात गर्छ भनेर त्रास देखाइरहेको प्रधानमन्त्रीले त्रास देखाएको छ भने यी सकारात्मक पक्षको लागि मुलुकको अग्रगति र मुलुकको भलाइको निम्ति र जनताको भलाइको निम्ति चाहिँ राज्य सरकार अगाडि बढ्छ भने कुन नेपाली जनताले ठुल्ठुलो हेरेर उनीहरूलाई साथ दिँदैन होला र?
हजुर।
सबै नेपाली जनताले उहाँहरूलाई साथ दिनुहुनेछ, सरकारलाई साथ दिन्छ। सरकारको पक्ष, शुसिला कार्कीको पक्षमा मेची महाकालीको नागरिकहरूले साथ दिनुहुनेछ।
अनि तपाईँको अब अहिलेको यो मन्त्री पनि त अब यो पनि अब आइएनजिओको चाहिँ अब उयो लागिरहेको छ, आरोप लागिरहेको छ होइन, विदेशी चलखेलहरू भयो, विदेशी चलखेल चाहिँ एकदम हस्तक्षेप भयो भन्ने कुराहरू पनि भइरहेछ, विदेशीले राखिदिएको प्रधानमन्त्री भन्ने कुराहरू पनि भइरहेछ। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ, यो के छ यसमा वास्तविकता?
होइन, यो विदेशीले नेपालमा स्वतन्त्र स्वच्छ ढङ्गले पार्टीको आफ्नो तर्फबाट अहिलेसम्म कुनै प्रधानमन्त्री आएको छैन।
हजुर
कि अमेरिकाको आशीर्वाद, कि भारतीय, विशेष भारतीय आशीर्वाद, किन नेपाललाई त तिनतिर भारतले छेकेको देश हो, एकदम चपेटामा परेको देश।
हजुर हजुर हजुर
भारतले जे चाहन्छ त्यही हुन्छ र जो भारतीय प्रधानमन्त्रीको आशिष लिएर आउँछ उसले मात्रै प्रधानमन्त्रीको पदमा आशीषहरू पाउने हो।
हजुर हजुर
चाहे त्यो नसोचेको बेलामा केपी ओली प्रधानमन्त्री भए, नसोचेको बेलामा प्रचण्ड प्रधानमन्त्री भएको छ।
हजुर
त्यसको पछाडि के हो भने त्यो भारतीय आशिष नै हो। भारतीय आशिषले गर्दाखेरि उहाँहरू नसोचेको समयमा प्रचण्ड अल्पमतमा तेस्रो मुलुक संसदको तेस्रो पोजिसनमा रहेको पार्टी त्यो अब प्रधानमन्त्री हुनु पाउनुभयो। बार बार एकचोटि होइन, दोहोरै धेरै प्रधानमन्त्री हुन पाउनुभयो।
हो हो हो
यसको पछाडि के हो त भन्दाखेरि छिमेकी राज्यको सपोर्टमा भारतीय एकदम हेर्दादेखि नै बल खोलेर लागि परेको छ, टुप्पीदेखि बल खनेर लागेको छ। र नेपाल कुनै पनि आर्थिक गतिविधि, नेपालको कुनै पनि राजनीतिक गतिविधिमा चाहिँ उनीहरूले ठाडो हस्तक्षेप गर्दै आएकै छ। यो कुरा त नयाँ कुरै होइन नि विकिनजी। त्यसको लागि पनि तपाईँको यो सरकारले चाहिँ अहिले त जुन जेनजीहरूको तर्फबाट आएको भन्नुपर्छ सुशीला कार्कीजीलाई चाहिँ।
हजुर हजुर
अब भारतले चाहे गोटी हो या अमेरिका भित्री पर्दा पछाडि खेल के के छ त्यो प्रश्न आउँदैन।
त्यही त के छ पर्दा पछाडिको यसो तपाईँले।
त भारतीय खेल त केही त हुनैपर्छ दुइटैको होइन।
हजुर
त्यसको पछाडि खेल चाहिँ गेमै छ नै छ।
हजुर।
त्यसमा दुई मत तपाईँले भनेको शब्द क्वेसनमा दुई मत छैन।
अब प्रधानमन्त्री निवासमा चाहिँ अब रातारात विदेशी गाडीहरू आउने जाउने गरिराखेका छन् अरे भन्ने भिडियोहरू पनि आइरहेछन्, समाचारहरू पनि आइरहेछन्। त्यही त यसो यो हेर्दाखेरि चाहिँ पक्कै पनि यो
होइन, तपाईँले भन्नुभयो जस्तै यो पहिलेको पूर्व प्रधानमन्त्रीहरू बसेको आश्रम झन् बिहान पनि प्रधानमन्त्रीबाट के अरे बालुवाटारबाट प्रधानमन्त्रीको कार्यालय हिँड्ने बेलासम्म पनि बाहिर शक्तिको गाडीहरू त्यहाँ आइरहेको, बाहिर शक्तिहरूको एजेन्डा दूतहरू त्यहाँ आइरहेको अवस्था चाहिँ हो पहिलेदेखि नै।
हजुर
अहिले सुशीला कार्कीजीलाई मात्रै घेर्न आएको होइन, प्रचण्डलाई घेरेका थिए।
हजुर
त्यसै गरी त्यत्तिकै बोरा पैसा आएको होइन नि उहाँहरूको, बोरा बोरा पैसा त्यत्तिकै छरिएको होइन त।
ए हजुर
तर सुशीला कार्कीले चाहिँ त्यसरी बोरा पैसा भर्नु भएन, त्यो उहाँ भर्नुहुन्न भन्ने पनि लागेको छ।
ए
नेपाली जनताले भरोसा गरेर उहाँलाई जेनजीले प्रधानमन्त्रीको पदमा आसीन गराउनु भएको छ।
जे होस् तपाईँलाई चाहिँ त्यस्तो लागिरहेछ होइन?
मलाई चाहिँ त्यस्तो लागेको छ।
उहाँ त पहिला अलिकति विवादित मान्छे पनि हो कि, त्यही पनि अहिले उहाँ प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, जेनजीले उहाँलाई नै अगाडि सार्नु भएको छ होइन, ठिकै छ। अहिले पछिल्लो समयमा तपाईँको अब भोलि फेरि केही नयाँ सुशीला कार्कीको उसमा चाहिँ केही नयाँ मन्त्रीहरू फेरि भोलि शपथ ग्रहण गराउँदैछन् होइन। त्यसमा चाहिँ एकजना 25 वर्षीय युवती टासी के यस्तै समथिङ शेर्पा नै हो होला, शेर्पै भनौँ न होइन, उहाँलाई पनि प्रधानमन्त्री शपथ गराउने भन्ने निर्णय छ। तर उहाँलाई पनि अहिले के भइरहेछ भने होइन, त्यस्तै अब एनजिओ आइएनजिओको चाहिँ ऊ भनेर गोटी भनेर पनि अहिले प्रचार प्रसार हल्ला भइरहेछ सामाजिक सञ्जालमा। एक त उहाँ तिब्बती नागरिक भनेर पनि भनिरहेछ। स्वयं ज्ञानेन्द्र शाही एकजना हुनुहुन्छ सांसद, उहाँले पनि एकदम घोचपेच रूपमा चाहिँ उहाँलाई एउटा फेसबुकमा स्ट्याटस सामाजिक सञ्जालमा लेख्नु भएको छ होइन। त्यो चाहिँ के छ यसमा वास्तविकता के, उहाँ साँच्चै नै गोटी नै हो कि वा उहाँ टिबेटियन नै हो कि के हो त, शरणार्थी टिबेटियन शरणार्थी भनेर ज्ञानेन्द्र शाहीले भनेको छ, के छ यसमा चाहिँ, कसरी बुझ्नु भएको छ तपाईँले यसलाई?
होइन, अब त्यो टासीजीलाई
उहाँ चाहिँ
जेनजीले अघि सारेको व्यक्ति हुनुपर्छ जसमा लाग्छ। अर्को भोलि मन्त्री परिषद है, नेपाली नागरिक नभइकन त उहाँलाई मन्त्री परिषदको जिम्मेवार गरिमामय पदमा आसीन गराउन खोजेको होइन होला जेनजीले जहाँसम्म लाग्छ।
भोलि मन्त्री परिषदको शपथ ग्रहण हुँदैछ उहाँको। हजुर
र सुशीला कार्कीजी जस्तो कानुनविद व्यक्तिले
हजुर
त्यो तलमाथि हुने खालको नागरिकलाई प्रधानमन्त्री मन्त्री कुनै जिम्मेवारी मन्त्री पदमा आसीन गराउनु भनेको चाहिँ सबै कुरालाई ध्यानमा राखेर गरिनुपर्ने कुरा हो।
हजुर।
त्यसमा चाहिँ तलमाथि हुन सक्दैन जस्तो लाग्छ मलाई। हुन आउँछ। अब हाम्रो
उहाँलाई त नि अब टिबेटियन शरणार्थी भनेर आरोप लगाइरहेका छन् त नि, यो चाहिँ के हो वास्तविकता यसमा?
होइन, यहाँ टिबेटन शरणार्थीले तपाईँको नेपालमा थुप्रै थुप्रै कोही भारतीय नागरिक छन् नेपालको, के यो अहिलेको विगतको शासकले कति टिबेटनहरूलाई नागरिकता दिएको छ। कैयौँ
होइन, राजाको पालोमा पनि दिएको छ अरे।
राजाको पालिदेखि हुँदै आएको, अहिले कुरा होइन यो त।
अहिले पनि तपाईँको काठमाडौँको
तपाईँको राजा महेन्द्रको पालिदेखिको नागरिक पाउँदै आएका छन्।
बौद्धमा शरणार्थी क्याम्पै छ अरे कि, टिबेटियन शरणार्थी क्याम्पै छ अरे।
त्यहाँनिर त्यो कति राजाले राजाको पालामा दिएर पनि राखेका छन् अरे।
त्यो तपाईँको महेन्द्रको पालिदेखि टिबेटीहरू नेपालमा भित्रिएको छ।
लगभग दलाई लामा बाहिर हिँड्दाखेरि होला होइन?
जतिखेर बाहिरिनु भएको थियो त्यही बेला कति भागरे चाइनामा जनगणतन्त्र स्थापना माओ सेतुङले गरिरहेको समयमा
हजुर
कम्युनिस्ट जनगणतन्त्रलाई स्वीकार नगर्नेहरू, प्रजातान्त्रिक सोच बोक्ने जुन टिबेट नागरिकहरू थिए, उनीहरू कोही भारतको मुसिरी पहाडतिर उतातिर प्रवासी जीवन बिताइरहेका छन् अहिले पनि।
हजुर हजुर हजुर
केही नेपालभित्रको त्यही बेला छ र उनीहरूले त्यस बेलादेखि नै नागरिकता प्राप्त गर्दै आएका छन्। त्यो नेपाली शासकहरूले दिएको छ र अहिले पनि त्योभन्दा पछाडि राजा वीरेन्द्रको कार्यकालमा पनि आएको थियो। त्योभन्दा पछाडिको नेपालमा बहुदलीय प्रजातन्त्र आइसक्दासम्म पनि यो नागरिकताहरू बेच्ने काम भएको छ र सिडिओ झापाको सिडिओ कार्यालय मार्फत, मोरङको सिडिओ कार्यालय मार्फत, तपाईँको तातो पानीको त्यो माथि सिन्धुपाल्चोकपट्टिबाट त्यो जहाँ जहाँ सीमा नाकाहरू छ त्यताबाट छिरेर जुन जुन सम्बन्धित जिल्लाहरूको जिल्ला प्रमुखहरूलाई एउटा निर्देशक रूपमा पनि आएको हुनुपर्छ जस्तो लाग्छ।
हजुर
र उहाँहरूले एउटा शुभ लाभको हैसियतमा धेरै धेरै विदेशीहरूले नागरिकता प्राप्त गरेको छ नेपालमा र यो उनीहरू स्थायी रूपमा बसोबास भएको छ।
हजुर
जस्ता मारवाडीहरू लिउँ न, तपाईँको मारवाडीहरू त स्वतः राजस्थानको हो नि त, भारतको राजस्थान राज्यको हो नि त।
हजुर हजुर
के अरे उहाँको नेपालको त एकदमै ठुलो आर्थिक मेरुदण्डको रूपमा उनीहरू स्थापित बसेको छ नि त नेपाल।
हजुर हजुर
किन नेपालको शासकहरू, नेपालको कर्मचारीहरूले अहिले जुन मारवाडीको दिनानुदिन दिन प्रतिदिनमा चौगुना रातमा दुई गुणा जुन फ्याक्ट्रीहरूको विकसित विकास हुँदै आएको छ नि, यो मारवाडीहरूको आफ्नै त्यत्रो पुँजी बिना त्यत्रो पुँजी थिएन क्या।
हजुर
यहाँको नेपालको कर्मचारी अधिकृत स्तरको प्रत्येक जिल्लामा भएको शासकहरू, कर्मचारी शासकहरूले पैसा जनताबाट अनेक किसिमकोबाट त्यो धन्दाको गरेर पैसा, त्यो भ्रष्टाचार गरेको पैसा, कमिसनको पैसा इत्यादिको पैसा आर्जन गरेर चाहिँ मारवाडीहरूलाई जिम्मा लाउने गरेको छ।
है
त्यसैले गर्दा मारवाडीहरूको आज नसोचेको नसोचेको मारवाडीहरूको विभिन्न खालको फ्याक्ट्रीहरू खोलेको छ नेपालमा।
त्यस्तो हो, त्यो चाहिँ हो
अन्त भनेपछि अझै टिबेटियन नागरिकहरू त त्यत्रो बिना फ्याक्ट्री खोलेको छैन, त्यस्तो केही छैन। सामान्य नागरिक रूपमा नागरिकता प्राप्त गरेर उहाँहरूले चाहिँ सामान्यता नागरिक जीवन बिताउँदै आएका छन्।
समग्रमा भन्दा मारवाड।
अझ दक्षिणतिर भारतको नागरिकहरूभन्दा चाहिँ टिबेटियन नागरिकहरूको त्यस्तो नेपाललाई आघात पुर्याउने खालको व्यवहार व्यवसायिक गरेका छैन उनीहरूले चाहिँ।
हजुर हजुर ए ठिकै छ। त्यही त अब अहिलेकै अब यो राजनीति नेपालको यो अस्थिरतालाई होइन, नेपालको अहिलेको यो चाहिँ अब राजनीतिक उसमा चाहिँ यो वातावरणमा चाहिँ यस्तो अवस्थामा, जीर्ण अवस्थामा चाहिँ तपाईँको अब फेरि दसैँ तिहार सकेपछि चाहिँ दुर्गा प्रसाईले हिन्दू राष्ट्रको माग गर्दै एउटा ठुलो आन्दोलन गर्ने, व्यापक गर्ने भन्ने चाहिँ एउटा विज्ञप्ति निकालेको छ। के छ यो, यसमा सत्यता के छ? यो कहाँसम्म दुर्गा प्रसाई आफै तम्सेका हुन् कि भारतबाट नै तम्साइएका हुन् कि? दुर्गा प्रसाई त्यसै विवादित मान्छे, पटक पटक उहाँले चाहिँ नेपाललाई भारतको एउटा अंश हुनुपर्छ, भारतमा जिम्मा दिउँ भन्ने त्यस्तो खालको व्यक्ति हो। त्यही माथि अब हिन्दू राष्ट्रको लागि चाहिँ अब विशाल एउटा गर्ने भन्ने कुरोहरू आइराखेको छ होइन। यसलाई चाहिँ तपाईँले दूरदर्शी कुन तरिकाले हेर्नु भएको छ यसलाई?
एउटा पाटो अघि पनि मैले एउटा कुरा छुट्याएँ, ज्ञानेन्द्र एउटा पाटो पहिलेको अस्तिको सभा प्रश्न है, ज्ञानेन्द्र शाही पूर्व सांसद जाजरकोटबाट निर्वाचित राप्रपाको नेता, उहाँले त विभिन्न खालको आफ्नो राजालाई ल्याएर स्थापित गर्ने उहाँको मन छ अत्यन्तै चर्को, एकदमै चर्को, अत्यन्तै चर्को नारा उरालिनु भएको एउटा पाटो छ र उहाँले अनेक लेख लेख्नुहुन्छ।
हजुर हजुर हजुर
उहाँको त्यो राप्रपा राजालाई कसरी ल्याउने भन्ने सवाल छ, त्यसमा पनि उहाँ चाहिँ अत्यन्तै लागि पर्नु भएको छ। उहाँले भएको नभएको अनेक तुक्का जोडेर पनि लेख्नुहुन्छ उहाँ र हरेक मनगढन्त कुराहरू उहाँबाट आइरहेको छ, त्यो स्वाभाविकै हो।
हजुर हजुर
र उहाँको त्यो कुनै त्यतिको त्यो एउटा अर्थ राख्दैन।
हजुर
र जहाँसम्म सवाल छ दुर्गा प्रसाईको, र दुर्गा प्रसाईजीले अस्ति एकमुष्ट राप्रपा राजावादीहरूको आन्दोलनमा को एउटा नेतृत्व राजाले गर्नु राजाले सुम्पे उनलाई र राजाको तर्फबाट उनी नेतृत्व पङ्क्तिमा आए।
हजुर हजुर
अनि आन्दोलन पनि गयो, दुनियाँभरको, अनि भाटभटेनी आगो लगाएर अनेक अनेक गरे मान्छे त्यत्रो मराए।
हजुर।
अनि पछाडि सट्ट भागेर आन्दोलन चलिरहेको बेला पुलिसको बिचबाट भागेर गएर भारतको कुन ठाउँमा मणिपुर कहाँसम्म पुगेको मान्छे।
हजुर। हजुर।
अनि त्यो दुईटा सवाल छ, एउटा आर्थिक सहायताको भिक्षा माग्नु पनि गयो, एउटा पाटो छ त्यहाँबाट गएको।
हजुर।
अनि अर्को सवाल छ समर्थन जुटाउने, भारतीय पन्नाहरूको समर्थन जुटाउने।
हजुर। हजुर।
भारतीय पन्नाहरूले त तपाईँको पहिलेदेखि नै नेपालमा राजतन्त्र स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्दै आएका छन्।
हजुर।
अब उनीहरू स्वयं भारतको ती पन्नाहरू उहाँहरूको त्यहाँ इन्डियामै हिन्दू राष्ट्र, हिन्दुस्थान भन्ने राज भन्छ।
हजुर।
हिन्दुस्थान भन्नेले हिन्दुस्थानमै नेपालको राजा ज्ञानेन्द्र लगायत श्रीपेशलाई त कुन ठुलो कुरो हुन्थ्यो र, झन् ठुलो उनीहरूलाई महत्त्व हुन्थ्यो नि त।
त्यही त नि।
त्यो नेपालमा त अर्थ छैन। नेपाल त तपाईँ एक हिन्दू धर्म र बौद्धिस्ट धर्म त इक्वल रूपमा छ, त्यसमा अरू क्रिस्चियन छ, मुस्लिम छ, किराँत छ, सनातन किराँतहरू छ, अनि विभिन्न धर्मावलम्बीहरू छ।
हजुर। हजुर। छ बहुजाति बहु सांस्कृतिक
अनि त्यसले गर्दाखेरि यो शान्तिपूर्ण रूपमा सबै मेलमिलापमा बसिरहेको नेपाली नागरिकहरूको एउटा शान्तिपूर्ण सोचलाई चाहिँ वितृष्णा फैलाएर चाहिँ एउटा धार्मिक युद्ध गराउने सोचमा चाहिँ उहाँहरू आएको हुनुपर्छ।
दुर्गा प्रसाई लागि परेको छ।
त्यो लागि परेको यो जहाँसम्म नेपाली नागरिकहरूले सम्पूर्ण धर्मावलम्बीहरू चाहिँ यहाँ एक आपसमा मेलमिलाप गरेर बसिरहेको अवस्था छ, यसलाई भड्किन दिनुहुने छैन, कसैले पनि भड्किन दिनुहुने छैन।
हजुर। हजुर।
र यो हिन्दू राष्ट्र सम्भव पनि छैन र सम्भव हुन पनि दिनु हुँदैन।
हजुर। हजुर।
र सबै धर्मावलम्बीहरू, सबै सोच चिन्तन, सबै संस्कृति बोकेको नागरिकहरूको यो साझा फुलबारी, साझा सोच चिन्तन, साझा संस्कृति, हरेकको हरेक संस्कृति बोकेको नेपाललाई सुन्दर नेपालमा सधैँभरि अग्रगतिमा बढाउनुको निम्ति पनि नेपाली नागरिकहरू लाग्नुहुनेछ। यहाँको सम्पूर्ण धर्मावलम्बीहरू त्यस्तो खालको भड्काउको राजनीति, राजनीतिक रूपको त्यो धार्मिक आन्दोलन, धार्मिक आस्थालाई भाँड्ने सोच चिन्तनलाई चाहिँ उहाँले निरुत्साहित पार्नुहुनेछ नेपाली जनताले।
हजुर।
र यदि त्यस्तो हुन आयो भने अत्यन्तै अभिशाप देख्नुपर्ने हुन्छ। त्यस्तो सोच चिन्तन हिन्दूवादी पन्नाहरूले नसोची हुन्छ नेपालको लागि कि नेपाल त उहाँहरूले भनी अहिले पनि पण्डितले एउटा पढ्ने गरेको छ कि बिकिनजी, नेपाल देशे उत्तराखण्डे किराँत प्रदेशी भनेर पहिले पढ्छ कि पण्डितहरूले। अनि उत्तराखण्डे किराँत प्रदेश, यो त किराँत प्रदेशी हो, यो बौद्धिस्ट प्रदेशी हो, यो बुद्ध जन्मेको देश, अनि कसरी हिन्दू राज्य हुन्छ यहाँ? एकलौटी हिन्दू राज्य कहाँ हुनु सम्भव छ?
त्यही त अब दुर्गा
विश्व समुदायले बुद्ध नेपालमा जन्मेको, नेपालको माटोमा जन्मेको बुद्ध शान्तिको प्रतीक, शान्तिदेव भनेर सबले पूजनीय ईश्वरको रूपमा भगवान बुद्धलाई मान्ने गरेको छ। अनि हिन्दूलाई त त्यसो छैन। अनि यसो आधारै स्तम्भ त बुद्धको हो नि त। अर्को पाटो किराँतीहरूको, किराँतको छ। अनि कसरी के अरे हिन्दूको राज्य स्थापना गर्ने भन्ने कुरो, यो कोरा कल्पना कता कताबाट आउँछ। नेपाललाई शान्ति रूपमा नेपाली जनता शान्ति तवरले मिलापमा बसेको हेर्न नचाहने तत्त्वहरूले चाहिँ यो एउटा ओह्रालेको हो।
भनेपछि तपाईँले चाहिँ अब दुर्गा प्रसाईले चाहिँ एकदम धार्मिक युद्ध गराउने तर्खरमा लागेको छ भने एउटा आरोप दुर्गा प्रसाई लाउनु भयो होइन त?
हजुर।
ठिकै छ। अहिले अब हामी
अनि दुर्गा प्रसाईको अर्को जुन अब उहाँको के के हरेकको सोच चिन्तन छ, एउटा राजनीतिक माहौल अहिले जेनजी आन्दोलनलाई चाहिँ अलिक तुहाउने सोचको साथ जसरी एमाले कङ्ग्रेस माओवादी लागि परेको छ, उहाँको अर्को पाटोबाट अर्को खालको राजावादीहरू यो घेराउमा छन्।
हजुर। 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 हजुर।
जेनजी आन्दोलन घेराउमा पारिरहेको अवस्था छ र जेनजीहरूले अत्यन्त सचेत भएर सोच्नुपर्छ, गहिरो ढङ्गले सोच्नुपर्छ।
हजुर।
यो भ्रष्टाचारीहरूलाई र यो नाना भाँतीको कुरा ओह्राल्नेहरूलाई, धार्मिक युद्ध गराउन चाहनेहरूलाई चाहिँ निरुत्साहित पार्दै आफ्नो सोच चिन्तनलाई, आफ्नो सोच चिन्तन मुलुकको अग्रगतिको लागि र मुलुकवासीको हितको निम्ति काम गर्ने जेनजीहरूको जुन सोच विचारलाई चाहिँ जेनजीहरूले गहिरोसँग सोच्नुपर्छ र यस्ता व्यक्तिहरूको कुनै पनि आरोप कपोल कल्पित आरोपहरूलाई निस्तेज पार्नको लागि जेनजीको युवा शक्ति, जेनजी आन्दोलनको शक्तिलाई एकदमै उद्गार अगाडि बढाउँदै सशक्त ढङ्गले आन्दोलन गर्न पनि जेनजीहरू लागि पर्नुपर्छ भन्ने विकिन्जी। त्यस कारणले लाग्नुहुनेछ उहाँहरू। र दुर्गा प्रसाई जस्तोको एउटा व्यक्तिको आन्दोलन, व्यक्ति संरक्षणको आन्दोलन, एउटा धर्म संरक्षणको आन्दोलन सम्भव छैन।
ठिकै छ। अब हामी एकदम अन्ततिर छौँ कि, त्यही त अन्ततिर छौँ। अब यही अवस्थामा चाहिँ राजावादीहरू पनि चलपलाइराखेका छन् होइन, राजा चाहिँ लिएरै छोड्ने, राजा लिएरै राख्छौँ भनिरहेका छन्। के छ तपाईँलाई के लाग्छ, राजा आउँछ र राजा आएर के यो देशमा के स्विजरल्यान्ड हुने हो त देश कि के हो?
होइन विकिन्जी, यो
तपाईँले कसरी गर्नुहुन्छ असली सर्टकटमा बताइदिनुहोस् त।
राजा आउने त तपाईँको 10 मनमा 1 मनमा कल्पना नगरी हुन्छ
होइन, राजावादीहरू एकदम उ गरिरहेको छन् कि।
होइन। उहाँहरू एकदम उहाँहरूले चलबलाउनु स्वाभाविकै हो, आउनु भएको छ।
ए
यो धमिलो पानी भएको देख्नु भएको छ। यदि जेनजी आन्दोलन हेर्दाखेरि कङ्ग्रेस एमाले राप्रपा जस्तो ठुलो शक्तिहरू चाहिँ बाहिरको अवस्था छ, भ्रष्टाचार बोरा पैसा खाँदेको कारणले, मुलुकलाई डुबाएको कारणले पछाडि हट्नु परेको अवस्था छ।
हजुर हजुर हजुर
अनि उहाँहरू पनि 30 वर्षसम्म तपाईँको मुलुकलाई डुबान गरेर निस्किनु भएको 30 तपाईँको 46 सालमा 30 वर्षसम्म 76 सालदेखिको तपाईँको 2046 सालको चैत्र 23 गते राति 12 बजीसम्म चाहिँ उहाँहरूले लुटपाट मर्चाकै हो नि राजावादी।
हजुर राजावादीहरूले, राजाले होइन, त्यही त उहाँहरूले त
30 वर्ष त राजाले 30 वर्ष शासनकालमा लुटपाट मचाएको हो नि त
230 वर्ष शासन मात्र, उहाँहरूले त 250 वर्ष त शासन गरेको त यो देशमा।
होइन। तपाईँको 30 वर्ष
एउटा खोइ त उहाँहरूले एउटा आफू बस्ने गुड पनि बनाएनन्।
त तपाईँको पञ्चायतले मात्रै गर्यो, त्योभन्दा अगाडि राजाको शासन थियो नि त 250 वर्ष त।
हजुर हजुर
भनेपछि अब उहाँहरूले एउटा बनाएको राजाले त्यो अहिलेको किराँती जङ्गलको भित्रको दरबार,
हजुर नागार्जुन,
नागार्जुन दरबार उहाँले बनाएको त्यति मात्रै त्यतिको।
नागार्जुन दरबार राजाले बनाएको हो र शाहवंशले बनाएको हो त?
यो चाहिँ शाहवंशले बनाएको नागार्जुन चाहिँ यो वीरेन्द्रको कार्यकालमा बनाएको।
कुन चाहिँ शाहवंश, कुन चाहिँले बनाएको?
यो चाहिँ यिनीहरूले भित्र गऱ्यो, कति कम्प्युटर पारिसकेर खाने राणाहरूले बनाएको यो तरिका चाहिँ राणाहरूले जति काठमाडौँ जुन भ्यालीभित्र, भ्यालीको पनि हो नि त, त्यो पनि भ्याली हो र पनि एकदम त्यो रिङ रोडभित्र त्यो आसपासमा
होइन होला हो, मलाई त होइन जस्तो लागिरहेको छ। त्यही त उहाँहरूले त आफू बस्ने गुडहरू बनाएकै छैनन्। हजुर
ललितपुर र काठमाडौँकै यो सहरभित्रको सेरोफेरोभित्र चाहिँ जति जे जे छ त्यो राणाहरूले बनाएको सब भवनहरूमा उहाँहरूको आसीन छ।
राणाको सम्पत्तिमा मोज गर्ने, राणाले बनाइदिएको दरबारमा बसेर एस गर्ने, आराम गर्ने होइन त। राजाहरूले त त्योभन्दा खासै त गरेको छैन नि त, जनतालाई शोषण गर्ने होइन।
अनि यसो गरेको छ नि तपाईँको राजा महेन्द्रले जतिखेर त्रिभुवनको देहान्त पछाडि राजा महेन्द्र सिपेच पहिरिनु भयो, त्यतिखेरै उहाँले चाहिँ के गर्नुभएको छ भने जुद्ध शमशेरको सन्तानको चाहिँ आफ्नो मावली खालको चाहिँ केही गर्नु भएन।
हजुर
बुढा मावली खालको त्यो चन्द्र शमशेरको चाहिँ वंशको जति सबै सम्पत्ति राष्ट्रियकरण गरेर अहिलेको बबर महल, बबर शमशेरको त्यो घरहरू, शीतल निवासहरू त्यो सबै जङ्गलको सन्तानको चाहिँ राष्ट्रियकरण गर्नुभयो।
हजुर ए
गरेर चाहिँ अनिखेर त्यो चाहिँ अनि आफू कति ठाउँमा कति दरबार चाहिँ आफैले पनि बसे, आफै पनि बसे, मन्दिर बनाए, अनि कति चाहिँ सरकारी भवनहरूमा रूपान्तरण भयो त्यो। र उहाँले मुलुकलाई लुटेर पैसा के अरे अकुत पैसा भेला गर्ने काम गर्नुभयो। त्यसको नेक्स्टमा तपाईँको यो बहुदलीय नेताहरू, गणतान्त्रिक नेताहरूले पनि बोरामा पैसा खाने काम त गरेछ।
हजुर
त्यसको नेपाली जनताले त सहनीय भएन र नेपाली जनताले त्यो कुरामा सार्वजनिक गरे निकाले। अब उहाँहरू चिनिसक्नुभयो। अब 250 वर्ष शासन सत्ता चलाएको शाहवंशको भन्दा घटी त अहिलेको बहुदलीय नेताहरू प्रचण्ड 10 वर्ष जनयुद्ध गरेर नेपाली जनता कैयौँको छोरीहरूको सिन्दुर पुछेर, कैयौँको छोराछोरीहरूको बाउआमा विहीन बनाएर, टुहुरा बनाएर, घरबार विहीन बनाएर, राज्यको तपाईँको ठुल्ठुलो तपाईँको विद्युतको ठुल्ठुलो प्राधिकरणको यो प्रोडक्ट गर्ने, बिजुली निकाल्ने त्यो पावर हाउसहरू उडाएर तपाईँको नष्ट छेद विच्छेद गर्यो राज्यको सम्पत्ति, जनताले तिरेको कर सम्पत्ति, विदेशीले लगानी गरेको सम्पत्ति छेद विच्छेद गरेर उहाँहरूले एउटा नारा के थियो नेकपा माओवादीको भन्दाखेरि हामी पुरानो संसारमा त ध्वस्त पार्ने होइनौँ, नयाँ संसार त्यति निर्माण गर्छु भन्थे, नयाँ संसार निर्माण त बोरा पैसा खाने नयाँ संसार पो रहेछ उहाँहरूको त।
त्यही त अहिले अब होइन, अहिलेको जुन यो लोकतन्त्रको प्रमुख श्रेय चाहिँ प्रचण्डलाई पनि जानु चाहिँ जान्छ, तर उहाँले गर्नुभएको भ्रष्टाचारहरू चाहिँ अकुत नै छ होइन। त्यही त अहिले केही विद्वानहरूले, अब विद्वान सेम आर्य समुदाय बाहुन समुदायबाट नै के भनिरहेछन् भने धेरैजनाले अब बाहुनहरूले यो देश हाँक्नु सक्दैन, यो चाहिँ अब चाहिँ बाहुन चाहिँ सत्तामा नआओस् भन्नेहरू कुराहरू गर्छन् क्या उहाँ आफ्नै समुदायको साथीहरू होइन।
होइन, यो तपाईँको भन्दै धेरै पहिलेदेखि भन्दै आउनु भएको छ, इमान्दारी ब्राह्मणहरूले नि, इमान्दारी त्यो ब्राह्मणहरूले भन्दै आउनु भएको छ।
हजुर
कि उहाँहरूलाई चाहिँ टपरा टटकाउनै दिनुपर्छ, यो टपरामा धेरै धेरै ठाउँमा चामल घिउ चामलहरू बटुल्नेहरूलाई चाहिँ राज्य दिनु हुँदैन। उहाँहरू त्यसरी त्यो टपरा टकटकाएको पारेर मुलुकलाई टकटकाइसके, अब यिनलाई चाहिँ जिम्मेवारी दिनु हुँदैन है कुराहरूले उहाँहरूले भन्दै आउनु भएको छ।
हजुर
उहाँहरू त्यो आत्मा सच्चाइको साथ ती ब्राह्मणहरूले भन्दै आउनु भएको छ। त्यो अत्यन्तै त्यो स्वागत योग्य कदम हो, स्वागत योग्य सोच विचार हो। त्यस कुरामा चाहिँ म उहाँहरू त्यसको लागि स्वागत गर्छु र यो सोचलाई चाहिँ ती ब्राह्मणले निरन्तर ढङ्गले अगाडि बढ्नु पर्यो र सार्वजनिक ढङ्गले बोल्नु थाल्नु पर्यो। अब यो यहाँको यो मुलुकको जुन अहिलेसम्म आएको शासकहरू छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरिको बहुदलीय प्रजातन्त्र प्राप्ति पश्चातको सङ्घीय गणतन्त्रसम्म आइपुग्दाको जुन जिम्मेवार सरकार प्रमुखहरू बसे, ती एक पछिको अर्को ब्राह्मणहरूले मुलुक लोटे भन्दाखेरि त्यो एउटा कुरो फेरि बिर्सिनु हुँदैन, फेरि सबैलाई समेट्नु हुँदैन। सुशीलको नेपाली कङ्ग्रेसको सुशील कोइराला र अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, के अरे कृष्णप्रसाद भट्टराईले एउटा जुन पानी खाएर एउटा सुराई बोकेर बोक्नुभयो, एउटा छाता एउटा ब्याग थियो उहाँको, पस्दा त्यही लिएर पस्नु भएको थियो के अरे बलोटा निस्किँदा त्यही लिएर निस्किनु भयो उहाँ। अनि सुशील कोइराला पनि त्यस्तै भयो, उहाँको त त्यही बेलामा देहान्त भयो, त्यहाँबाट अन्त केही जाने कुरा आएन।
कृष्ण प्रसाद भट्टराई।
र उहाँ कमसेकम नेपाली कङ्ग्रेस दुईवटा ब्राह्मणहरू रित्तो निस्के क्या त्यहाँबाट बालुवाटारबाट नि।
हजुर
अनि त्योभन्दा अन्य कम्युनिस्टको झोला बोक कम्युनिस्ट भन्नेहरू, मुलुकलाई अग्रगति दिन्छु भन्नेहरू, के अरे सर्वहाराको मुक्ति गरेर आन्दोलन उठाउनेहरूले चाहिँ बोराको बोरा पैसा खाँदेको देखियो। त सबैभन्दा अचम्मको कुरा। र यो मुलुकमा चाहिँ अब कम्युनिस्टहरूलाई चाहिँ शासन सत्तामा दिनु भनेको चाहिँ मूर्खता हो, घोडामा बन्चरो हान्नु हो। सबैले यो कुरा ठान्नुपर्छ। मैले त्यो कुरा सोचेको छु, म सबैलाई त्यो कुरामा अपिल गर्छु। र कम्युनिस्टको झन्डा बोकेर नेपाली सर्वहारा मुक्तिको आन्दोलनभन्दा अगाडि आउनेहरूलाई चाहिँ निरुत्साहित उहाँको जुन जति नेता कार्यकर्ता जति आउँछन् सर्वहारा मुक्तिको आन्दोलन भनेर शिक्षामा तपाईँको यस्तो ढाँट गरेर आयो नि तपाईँको 2047 देखि अहिलेसम्म हामी वैज्ञानिक शिक्षा प्रणाली लागू गर्छौँ भने त्यत्रो सत्ता राष्ट्रपति उनीहरूको भयो, प्रधानमन्त्री बार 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 प्रधानमन्त्री राज्य सञ्चालन गरे, शिक्षामा के गरे, शिक्षामा अझै उल्टै उल्टै लुटपाट मचायो।
हजुर हजुर हजुर
शिक्षामा अहिलेसम्म कुनै अग्रगति प्रगति गर्नु सकेन, मुलुकको कुनै पनि अग्रगति प्रगति उनीहरू बाधक बनिरहेको अवस्था छ। र पदको हालीमहालीको लागि हानाथाप गरेर एकदम मुलुकलाई तपाईँको यस्तोसँग चुनाव बार बार चुनाव गराएर आफू प्रधानमन्त्री खान भन्दाखेरि तपाईँको बिचैमा चुनाव गराउने त्यस्तो खालको बिचमा आफू सत्तामा नबस्दा, आफू सत्तामा आउनु नपाउँदा, आफ्नो पार्टी नआउँदाखेरि अरू आउन नदिने यस्तो बाधक, यति बाधक मुलुकको आर्थिक क्षेत्रलाई अति छेदविच्छेद पारेर मुलुकलाई यति डुबान पारेर आउने यस्तो यी पण्डितहरू छन् नि, पन्नाहरू, यिनलाई सत्तामा कुनै चाहिँ नेपाली जनताले अब आउनु दिने छैन।
हजुर
यिनको पार्टीलाई जुन यिनकै अनुहार बोकेर आउनेहरूलाई अब नेपाली जनताले लखेट्ने छन्। अब घर घर कसरी आउँछन्? नेपाली जनताले भनिरहेका छन् हामी अब उनीहरूलाई लखेट्छौँ, अब गाउँमा कसरी आउँछौँ, हामी उनीहरूलाई प्रत्येक गाउँबाट लखेट्छौँ भनेर प्रत्येक गाउँघरमा घुमिरहेको छु। अब चाहे एमाले भनेर आओस्, चाहे कङ्ग्रेस भनेर आओस्, यी बोरामा पैसा खानेहरूलाई हामीलाई चाहिँ म अघिले थिचो मिचो गरेर अत्यन्तै बाँच्न सक्ने अवस्था छैन। यतिखेर म धानमा हाल्नुपर्ने मल नपाएर प्याक प्याकी छ बेला नेपाली किसानहरू, पानी छैन, कुनै व्यवस्था गरेको छैन।
किसानहरू। हजुर
तपाईँको त्यस्तो लुटपाट नेपाली जनतामाथिको थिचोमिचो कति सहने, यो सीमा सहनेको सीमा नागेकोले गर्दाखेरि अब उनीहरू प्रत्येक गाउँ गाउँबाट लखेटेका छन्। उनीहरूको त्यो तपाईँको रक्तपातपूर्ण आन्दोलन गर्नु सोचलाई चाहिँ कोरा कल्पना रूपमा साबित हुन्छ। त्यो नेपाली जनताले त्यहीँ आएर ठटाउँछन्, उल्टै लखाइनेछन् बिकिनजी। अब उनीहरूले कुरा नसोचे हुन्छ। अब यसै समाचार मार्फत मेरो यहाँको विचार मार्फत यहाँलाई
हस् हस् त उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक बिषण थापाज्यू।
मेरो विचार व्यक्त गरेँ। धन्यवाद।
उहाँले निकै गम्भीर कुराहरू बताउनु भएको छ। हस् त बिषण दाई, नमस्कार। हस् हस् त,
नमस्कार। हवस् बिकिनजी, धन्यवाद। मेरो विचार तपाईँको मेची टाइम्स अनलाइन मार्फत प्रचारको लागि मलाई अन्तर्वार्ता लिन बोलाउनु भयो, धन्यवाद।
हस्, धन्यवाद।